कुनै न कुनै रूपले एकले अर्कालाई प्रभावित त पारेकै हुन्छन्।
अपराधको अनुसन्धान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था प्रस्तुत विधेयकमा गरिएको छ।
कमी कमजोरीहरू रियलाइज गर्ने, त्यसलाई सच्याउने र अगाडि बढ्ने हाम्रो जिम्मेवारी चाहिँ त्यो हो। त्यो जिम्मेवारी पुरा गर्ने ढङ्गले सोच्न जरुरी छ।
प्रहरी परिचालनको अधिकार चाहिँ प्रहरी प्रमुखमै रहनुपर्छ भन्ने मलाई लाग्दछ। नीति निर्माण सरकारको क्षेत्र हो, तर कार्यान्वयनमा अनावश्यक प्रशासनिक हस्तक्षेपले प्रहरीको पेसागत स्वतन्त्रता गुमाउन सक्छ।
30 वर्ष सेवा गरिसकेपछि अवकाश पाउने अवधिलाई अब हटाइएको छ। अब चाहिँ त 60 वर्ष उमर हद बढीमा र कम्तीमा 51 वर्षको उमर हद कायम गरिएको छ।
त्यहाँ कति कुरा दोहोरिरहेको देखिन्छ। जिम्मेवारी दोहोरिँदा द्वन्द्व, स्रोतको उपयोग, दुरुपयोग र प्रभावहीनता उत्पन्न हुन सक्छ र साथै निजी सुरक्षा कम्पनीहरूलाई पनि नियमन गर्ने व्यवस्था ऐनमा समावेश गरिनुपर्छ।
यदि विसङ्गति ब्युरोक्रेसीमा छ भने त्यो ब्युरोक्रेसीको प्रभाव पोलिटिकल लिडरसिपमा, पोलिटिकल लिडरसिपमा कमजोरी छ भने त्यसको प्रभाव ब्युरोक्रेसीमा चाहिँ प्रहरीमा पर्ने गरेका थुप्रै दृष्टान्तहरू हामीले देखेका भोगेका पनि छौँ। सदनमा पुगेर कार्यसूचीमा चढेर पनि हटाइने जस्तो प्रक्रिया देख्दा बडो चिन्ता पनि मलाई भएको छ। मैले त कतिपय कुरा सरकारसँग अलिकति समझदारी बनाऊ भन्नुको पछाडिको एउटा कारण चाहिँ यी असाध्यै संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत हुन्। मेरो गम्भीर ध्यानाकर्षण चाहिँ भएको छ। यो आजै पारित हुँदै छैन, यसलाई केही समय त अझै लाग्छ। यो विषयको गम्भीरता र संवेदनशीलतालाई बुझेर नै आज मैले केही मान्य सदस्यहरूको कुरा ध्यानपूर्वक सुने पनि, गृहमन्त्रीजीको प्रस्तुति पनि पुरै सुन्न नपाए पनि यो पढेर पनि हेरेँ मैले। र आउने दिनमा हुनसक्छ हामीले उपसमिति बनाउन परोस् अथवा विभिन्न रूपमा छलफलहरू अगाडि बढाउनु पर्ने होला। यो टुङ्ग्याउने बेलासम्म म चाहिँ अलि बढी यो समितिको बैठकमा उपस्थित हुने र चाहिँ अन्तर्क्रियामा सहभागी हुने विश्वास म दिलाउन चाहन्छु। त्यसकारण यो आज सुरु र अन्त्य चाहिँ होइन, पहिलो। अब दोस्रो कुरा, हामी धेरै लामो समयदेखि प्रतीक्षारत रहेको विधेयक, प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक चाहिँ सरकारको तर्फबाट अब प्रस्तावित भएको छ र हामी छलफलमा सहभागी छौँ। ढिलै भए पनि यो विधेयक आएकोमा म सरकारलाई धन्यवाद नै भन्न चाहन्छु। र यहाँ जे विषयहरू प्रस्तुत भएका छन् सैद्धान्तिक रूपले पनि नीतिगत रूपले पनि यी पहिलेदेखि छलफलमा रहेकै विषय हुन्। मैले आफू सरकारको नेतृत्वमा रहँदा पनि प्रहरी सम्बन्धी विधेयकबारे विभिन्न कोणबाट छलफल हुने गरेको र त्यसलाई अगाडि बढाउने तयारी भएको सन्दर्भमा अहिले प्रस्तावित भएको विधेयक बिल्कुल आवश्यक छ र यसमाथि व्यापक छलफल बहस गरेर दफावार पनि र सम्बन्धित र सरकारवाला सबैको पनि राय सुझाव लिएर यसलाई अधिकतम परिमार्जन सहित पारित गर्ने कुरामा हामी सबैको ध्यान र जोड जानेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो किनभने हामी धेरै वर्षपछि यो विधेयक प्रस्तावित भएको छ र हामी छलफल गर्दैछौँ। हुनसक्छ फेरि अर्को धेरै वर्षसम्मको लागि यो ऐन बनिसकेपछि त्यस्तै परिस्थिति आउन सक्छ। त्यसकारण हामीले यो समयलाई अधिकतम सदुपयोग गर्ने ढङ्गले सोच्नुपर्छ भनेर राख्न चाहन्छु। तेस्रो कुरा, अघि यहाँ थोरै विषय पृष्ठभूमिको रूपमा पनि प्रस्तुत भयो। नेपालमा प्रहरीसँग सम्बन्धित सङ्गठन ऐन कानुन बन्ने प्रक्रियाका विभिन्न आयामहरू छन्। एउटा र मुख्य रूपमा भन्ने हो भने ब्रिटिस इन्डिया हुँदाखेरि त्यहाँका अनुभव र त्यहाँका प्रक्रियाहरूलाई हामीले प्रत्यक्ष रूपमा लिने एउटा क्रम चल्यो। अलि अगाडि गएपछि विश्वभरि भएका अभ्यासहरू र त्यसबाट सिक्ने क्रम पनि फेरि अझ अगाडि बढ्दै गयो र हामी त्यो प्रक्रियामा अहिले एउटा नयाँ युग नै भनिन्छ। एकातिर ग्लोबलाइजेसनको युग भनिन्छ, अर्को डिजिटलाइजेसनको युग भनेर भनिन्छ र यो युगसँग सम्बन्धित भएर प्रहरी सेवालाई कसरी अझ भरपर्दो, प्रभावकारी र व्यवस्थित गर्न सकिन्छ भन्ने विषय यति बेलाको हामी सबैको निम्ति गम्भीर चासोको विषय बनेको छ। म के भन्न चाहन्छु भने संक्षिप्तमा हामीले यो विधेयकमाथि छलफल गर्दै गर्दा एकातिर अहिले विश्वमा विकास भएका असल अभ्यासहरूबाट रेफरेन्सको रूपमा तिनलाई लिने, गम्भीर रूपले त्यसको अध्ययन गर्ने र सबभन्दा उत्तम, सबभन्दा राम्रा अभ्यासहरूबाट सिक्ने एउटा प्रयास, अर्को हाम्रो आफ्नै इतिहास, हाम्रो आफ्नै आन्दोलन, हाम्रो आफ्नै राजनीतिक परिवर्तन र हाम्रो संस्कृति, हाम्रो जातीय भौगोलिक बनावटसँग सम्बन्धित भएर पनि प्रहरीसँग सम्बन्धित सेवा या विधेयकलाई हेर्नुपर्ने, यसको एउटा अन्तर्राष्ट्रिय आयामबाट र एउटा राष्ट्रिय आयामबाट हेर्नुपर्ने र अझ बढी भन्ने हो भने हामी नेपाली समाजको विकासक्रम, नेपालको शान्ति सुरक्षाको विकासक्रम र राजनैतिक परिस्थितिको विकासक्रमसँग जोडेर पनि यसलाई अध्ययन गर्ने र निरूपण गर्नेतिर ध्यान दिन आवश्यक छ भनेर म अर्को कुरा विशेष रूपले जोड दिन चाहन्छु। हामी कहाँ एउटा चिज के भएको छ भने हामीले आन्दोलन, विभिन्न खालका सङ्घर्षहरूको बलबाट राजनीतिक परिवर्तन त सापेक्षिक रूपले सजिलै र ठुल्ठुला घोषणा हामीले गर्ने गरेका छौँ, तर त्यसैको तादात्म्य हुने गरी त्यसको तुलनामा हाम्रो कर्मचारी तन्त्र, हाम्रो सुरक्षा संयन्त्र, हाम्रो अन्य ऐन कानुनहरू त्यही अनुसार चाहिँ परिवर्तित हुने गरेका छैन। र एउटा कता कता तनावको स्थिति भने के छ भने एउटा प्रवृत्ति चाहिँ पछाडि नै फर्किन पाए सजिलो र राम्रो त पहिलेकै थियो भने जस्तो गरेर परिवर्तनलाई आत्मसात गर्ने र त्यस अनुकूलका ऐन नियम कानुन संस्कार संस्कृति कार्यशैली बनाउनेतिर भन्दा जाने मानेको कुरो पहिलाकै त्यही बरु ठिक थियो कि के हो भन्ने खालको एउटा प्रवृत्ति। अर्को होइन, हामीले जो राजनीतिक परिवर्तन ठुलो सङ्घर्ष बलिदानपछि अथवा जनताको ठुलो पहलपछि प्राप्त भएको छ त्यसलाई आधार बनाएर हामीले ऐन कानुन, हाम्रा कार्यशैली संस्कार परिवर्तन पो गर्नु पर्यो भन्ने अर्को सोच। यी दुईटा सोचहरू कता कता एकअर्कामा चाहिँ एकअर्कालाई प्रभाव पार्ने गरी बहसमा छन्। यसलाई मैले नकारात्मक रूपले भन्न खोजेको होइन। यो प्रवृत्तिगत चाहिँ बहस र विवाद चाहिँ हुने गर्छ जहाँ कहीँ पनि। ठुल्ठुला क्रान्ति परिवर्तन पछि पनि लोकतन्त्रलाई बुझ्ने सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा बहसहरू हुने गरेका छन् र हामी कहाँ पनि स्वभावैले त्यो परिस्थिति छ। तर हाम्रो संविधानले र हामीले घोषणा गरेको परिवर्तनको माग चाहिँ के छ भने हामी नयाँ संविधान अनुसार परिवर्तन र लोकतान्त्रिक गणतन्त्रको माग अनुसार हामीले छिटोभन्दा छिटो ऐन कानुन बनाउने, संविधानको मूल मर्म र भावना अनुसारका ऐन कानुन बनाउने र त्यसलाई इमान्दारिता साथ कार्यान्वयन गरेर जनतालाई एकातिर विकास र को प्रत्याभूति दिने र अर्को शान्ति सुरक्षाको पनि अहिलेको समय सापेक्ष प्रत्याभूति दिने कुरामा नै जोड गर्नुपर्छ भन्ने मूल कुरा हो। र अर्को प्रवृत्तिसँग हामी जो बहस गर्छौँ त्यो बहसले लोकतन्त्रलाई सुदृढ गर्न मद्दत गर्नुपर्छ र हामीले त्यसलाई लिँदा पनि गणतन्त्रलाई सुदृढ गर्ने आधारको रूपमा लिनुपर्छ। त्यो विवादलाई नकारात्मक मात्रै बुझ्नुभन्दा पनि त्यसले हामीलाई आफ्ना कमीहरू कहाँ भए र कहाँ हामीले सच्याउन जरुरी छ भनेर सतर्क गराउन भूमिका खेलेको अर्थमा हामी गणतन्त्रवादीहरूले लिनुपर्छ भनेर पनि म ठान्छु। र अब यो विधेयक जो आएको छ, अब यहाँनिर चाहिँ समस्याहरू मान्य सदस्यहरूले जे जति राख्नु भएको छ संवेदनशील पक्कै पनि छन्। समाज विकासको र त्यसमा पनि मुख्यतः राजनैतिक सिस्टम र राजनैतिक लिडरसिपको सोच र शैलीको प्रभाव सर्वत्र पर्न जान्छ। हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने त्यसको प्रभाव पर्छ सिस्टमको पनि र त्यो सिस्टम सञ्चालन गर्ने पोलिटिकल लिडरसिपको पनि सोच, शैली र संस्कारको प्रभाव ब्युरोक्रेसीमा पनि पर्छ, प्रहरी सङ्गठनमा पनि पर्छ, सर्वत्र त्यसको प्रभाव पर्छ। त्यसकारण पोलिटिक्स इन कमान्ड भन्ने जो सिद्धान्त बनेको छ, राजनीति अरू सबै नीतिको पनि नीति हो भनेर भनिनुको तात्पर्य पनि त्यही हो। हामी कहाँ पनि त्यही छ। कुनै न कुनै रूपले एकले अर्कालाई प्रभावित त पारेकै हुन्छन्। यदि विसङ्गति ब्युरोक्रेसीमा छ भने त्यो ब्युरोक्रेसीको प्रभाव पोलिटिकल लिडरसिपमा, पोलिटिकल लिडरसिपमा कमजोरी छ भने त्यसको प्रभाव ब्युरोक्रेसीमा प्रहरीमा पर्ने गरेका थुप्रै दृष्टान्तहरू हामीले देखेका भोगेका पनि छौँ। तर हाम्रो जिम्मेवारी के छ भने हामीले अनुभवबाट सिक्ने, कमी कमजोरीहरू रियलाइज गर्ने, त्यसलाई सच्याउने र अगाडि बढ्ने हाम्रो जिम्मेवारी चाहिँ त्यो हो। त्यो जिम्मेवारी पुरा गर्ने ढङ्गले सोच्न जरुरी छ। त्यसरी हेर्दा यो विधेयक अहिले जो प्रस्तावित भएको छ, कैयौँ कुरा मैले विगतमा भएको छलफललाई सम्झिँदा म आफै बालुवाटारमा हुँदा पनि यो विषयमा धेरै पटक धेरै कोणबाट छलफलहरू भएका छन्। ती सबै अनुभवको आधारमा यसलाई परिमार्जन गर्ने र चाहिँ लामो समयलाई विचार गरेर यसलाई पारित गर्नेतिर सोच्नुपर्छ मैले भन्ने छोटोमा एउटा यो छ। अर्को कुरा, हामी समितिमा बस्छौँ, छलफल गर्छौँ, मान्य सदस्यहरूले अध्ययन गरेर, विचार गरेर, चिन्तन मनन गरेर चाहिँ पारित पनि गर्छौँ विधेयकलाई। कोही सर्वसम्मतले, कहिलेकाहीँ फेरि भोटिङबाट भए पनि पारित गर्छौँ। तर हामीले पारित गरेका प्रस्तावहरू, विधेयकहरू पनि फुल हाउसमा पुग्ने बेलासम्म त्यहाँ धेरै किसिमका चलखेलहरू हुने गरेका छन्, त्यसमा डिले हुने गरेको छ, धेरै धेरै चिजहरू हुने गरेका छन्। ती सबै अहिले मैले भन्न सम्भव पनि छैन, आवश्यक पनि छैन। अहिले पनि म असाध्यै बढी चिन्ता मैले सार्वजनिक रूपले व्यक्त गरेको नि मलाई लाग्छ मान्य सदस्यहरूले सुनिराख्नु भएको होला। देशको समग्र राजनीतिक परिस्थितिलाई हेरेर र केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण विधेयकहरू जो हामीले धेरै मेहनत गरेर सदनमा पुर्यायौँ, सदनबाट समितिमा आयो, समितिमा छलफल गरेर हामीले पारित पनि गऱ्यौँ, तर सदनमा पुगेर कार्यसूचीमा चढेर पनि हटाइने जस्तो प्रक्रिया देख्दा बडो चिन्ता पनि मलाई भएको छ। मैले त कतिपय कुरा सरकारसँग अलिकति समझदारी बनाऊ भन्नुको पछाडिको एउटा कारण चाहिँ यी असाध्यै संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत हुन्। हामीले किनभने सङ्घीय निजामती विधेयकको कुरा मैले नै धेरै मेहनत गरेर सदन पुर्याएको हो। अनि विद्यालय शिक्षा ऐन जो अहिलेको सरकारले पनि शिक्षकहरूसँग सम्झौता गरेर असार 15 गतेसम्म ल्याइन्छ भनेर सहमति पनि गरिसकेको ऐन छ, त्यो पनि मैले नै फेरि सदनमा पुर्याउन नेतृत्व गरेको नाताले पनि र अनि नागरिकता लगायतका अन्य विषयहरूको कारणले पनि बरु सरकारसँग केही लचिलो भएर समझदारी गरेर भए पनि यी महत्त्वपूर्ण सङ्घीय निजामती ऐन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको लागि अत्यन्त संवेदनशील ऐनभित्र पर्छ। त्यस्तै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेको, तर कता कता अहिले अलि बढी चिन्ता भइरहेको छ, कतै फेरि यो यसलाई त्यत्तिकै टारिने त होइन भन्ने चिन्ता भएको छ। त्यस्तो नहोस् भनेर मैले सरकारको पनि ध्यानाकर्षण त गराइराखेको छु। अहिले यहाँ मान्य गृहमन्त्री र मान्य रक्षा मन्त्री पनि हुनुहुन्छ, म यहाँ पनि विशेष रूपले अपिल गर्न चाहन्छु, त्यसो नगरियोस्। त्यहाँ कहीँ कतै त्यस खालको छेडखानी चाहिँ यी विधेयकहरूमाथि त्यसलाई डिले गर्ने या कुनै तरिकाले यहाँ सर्वसम्मत भएका कुरालाई पनि फेरि हामी यहाँ छलफल गर्ने मान्य सदस्यहरूले र मुख्यतः सभापतिजीको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ। उहाँले महत्त्वपूर्ण रोल खेल्दै पनि आउनु भएको छ, संयोजनकारी भूमिका र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने सभापतिको हैसियतले भूमिका खेलेकै मैले देखेको छु र यसलाई यी पारित यहाँबाट पारित भएका विधेयकहरू सदनमा ठिक ढङ्गले समयमा प्रस्तुत हुन् र पारित हुन् भन्नेतिर पनि हामी सबैको पनि ध्यान गम्भीर रूपले गइराख्नु पर्ने, सभापतिज्यूको र यहाँ मान्य मन्त्रीज्यूहरू भएको हुनाले मान्य मन्त्रीज्यूहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। र यो प्रक्रियाबाट अगाडि बढेर मात्रै हामीले फेरि चाहिँ लोकतन्त्रलाई सुदृढ गर्ने कुरा र जनतालाई सेवा प्रदाय गर्ने कुरा हो। यहाँ अघि एकजना मान्य सदस्यले भन्नुभयो, प्रहरीकै कुरा गर्दा, शान्ति सुरक्षाको कुरा गर्दा जनताले पहिला हेर्ने सरकारको अनुहार प्रहरीबाटै हेर्ने हुन्छ। यहाँ त्यो कुरा पनि आयो, हाम्रो त्यति राम्रो अनुभव चाहिँ छैन। माथि त ठिकै ठिकै देखिन्छ, माथिल्लो लिडरसिप लेभलमा कुरा गर्दा, तल र फिल्डमा जाँदाखेरिका अनुभवहरू धेरै तिता अनुभवहरू पनि छन्। त्यसलाई पनि मध्यनजर गरेर त्यसलाई रोक्ने के उपाय हुन सक्छ भन्ने कुरालाई पनि ध्यान दिएर यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अहिले केही विषयहरू यति नै उठाएँ, पछि फेरि अर्का अर्का बैठकहरूमा छलफल गर्ने गरी म अहिले बिदा हुन्छु।
सातवटा कुराहरू राख्न चाहन्छु सभापतिज्यू। पहिलो कुरा चाहिँ हाम्रो प्रहरी परिचालनको अधिकार चाहिँ प्रहरी प्रमुखमै रहनुपर्छ भन्ने मलाई लाग्दछ। नीति निर्माण सरकारको क्षेत्र हो, तर कार्यान्वयनमा अनावश्यक प्रशासनिक हस्तक्षेपले प्रहरीको पेसागत स्वतन्त्रता गुमाउन सक्छ। उदाहरणको लागि यही विधेयकको दफा 7 मा परिचालन, निर्देशन र सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने भनिएको छ, जुन चेन अफ कमान्डमै हस्तक्षेप हो भन्ने मलाई लाग्दछ। यसले नेपाल प्रहरीलाई कार्यपालिका अनुगामी निकाय जस्तो बनाउने खतरा हुन्छ। रणनीतिक परिचालन प्रहरी सङ्गठनमै रहनुपर्छ भन्ने मलाई लाग्दछ। गृह मन्त्रालयले चाहिँ नीतिगत समन्वयमै सीमित हुनुपर्छ भन्ने मेरो विचार हो।
राम्रो सुरु बोलाउनु पऱ्यो, अहिले पछि भरे सिक्नु
प्रहरी प्रमुखको लागि चाहिँ अर्को कुरा मलाई महत्त्वपूर्ण कुरा मैले पहिले पनि भनेको छु, यो प्रहरी प्रमुखलाई चाहिँ दर्जानी चिन्ह चाहिँ माननीय गृहमन्त्रीको उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूले लगाइदिने व्यवस्था गर्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु।
आखिर बोल्नुपर्ने के छ हाजिर गरिएको
त्यसले चाहिँ हाम्रो प्रहरी साथीभाइहरूको मनोबल अझै उच्च बन्न सक्छ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा चाहिँ म मूल्याङ्कन प्रणालीमा अलिकति कुरा गर्न चाहन्छु।
गुरुबाबुलाई गुरुबाबु पढेर बिहे भन्न गुरुबाबुले पढेर यही कुरा सिक्नु बोल्न सिक्नु
प्रमुख जिल्ला अधिकारीबाट प्रहरी मूल्याङ्कन गराउनु संस्थाको मनोबल र निष्पक्षता दुवैमा असर पार्ने कुरा हो। मूल्याङ्कन प्रहरी नेतृत्वद्वारा पारदर्शी र पेसागत विधिबाट गरिनुपर्छ भन्ने मेरो विचार हो।
पहिलो बोल्नेमा तपाईँलाई अयोग्य भन्नु बुझ्नु पऱ्यो, सिक्नु पऱ्यो, विद्या छैन, शिक्षा जान्नु त पऱ्यो,
तेस्रो कुरा म प्रविधि र अनुसन्धानको बारेमा भन्न चाहन्छु। आज प्रविधिको युग हो र अपराध प्रविधि मैत्री हुँदै जाँदा पनि हाम्रो प्रहरी सङ्गठन पुरानै संरचनामा जकडिएको छ।
फिल्ड भन्ने प्रयास गर्दा।
हामी यस्तो प्रहरी चाहन्छौँ कि जसले चाहिँ डिजिटल्ली प्रमाण सङ्कलन गर्न सकोस्, साइबर अपराध नियन्त्रण गर्न सकोस् र अनुसन्धानमा फोरेन्सिक डिजिटल अभिलेख र एआईको प्रयोग पनि गर्न सकोस्। यसको लागि आवश्यक कानुनी आधार ऐनमै समेटिनुपर्छ भन्ने मलाई लाग्दछ। चौथो कुरा अवकाशको उमेरको कुरा अघि नै माननीय गृहमन्त्रीले ज्यूले गरिसक्नुभयो। यो चाहिँ वैज्ञानिक आधारमा पुनरावलोकन गर्नुपर्छ, यसमा मैले धेरै भन्न चाहिनँ, अघि नै माननीय गृहमन्त्रीज्यूले बोलिसक्नु भएको छ। पाँचौँ कुरा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, अध्यागमन, भन्सार र सुरक्षा निकायहरू बिचको कार्य विभाजन स्पष्ट हुनु आवश्यक छ। त्यहाँ कति कुरा दोहोरिरहेको देखिन्छ। जिम्मेवारी दोहोरिँदा द्वन्द्व, स्रोतको उपयोग, दुरुपयोग र प्रभावहीनता उत्पन्न हुन सक्छ र साथै निजी सुरक्षा कम्पनीहरूलाई पनि नियमन गर्ने व्यवस्था ऐनमा समावेश गरिनुपर्छ भन्ने मलाई लाग्दछ। छैठौँ कुरा मैले चाहिँ अनुसन्धान चाहिँ निष्पक्ष, वैज्ञानिक र प्रमाणमा आधारित हुनुपर्छ भन्ने लाग्दछ। तसर्थ अनुसन्धानमा गैर प्रहरी हस्तक्षेप, दोहोरो कमान्ड वा राजनैतिक प्रवेशलाई टोटल्ली निषेध गरिनुपर्छ भन्ने मलाई लाग्दछ। सातौँ कुरा प्रहरीलाई नागरिक मैत्री, पीडित मैत्री र सीमान्तकृत समुदायप्रति संवेदनशील बनाउने स्पष्ट संरचना ऐनमा सुनिश्चित गरिनुपर्छ। अन्त्यमा म धेरै समय लिन चाहन्न। राजनीतिक हस्तक्षेप प्रहरी सङ्गठनमाथि पूर्ण रूपमा अस्वीकार्य हुन्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। प्रहरी प्रमुखले एउटै विषयमा फरक फरक धारणा राख्नुपर्ने अवस्था आएकै हो वा राजनीतिक संरक्षणमा प्रहरीमाथि आक्रमण हुनु जस्ता घटना पनि लज्जास्पद हुन् भन्ने मलाई लाग्छ। प्रहरीलाई राजनीतिक उपकरण होइन, हामीले चाहिँ पेसागत संस्था बनाउनु पर्छ भन्ने म यो जोरदार रूपले राख्न चाहन्छु। माननीय सभापतिज्यू, यो विधेयक केवल सुधारको विषय होइन, यो राज्य र जनताको सम्बन्धमा गहिरो प्रभाव पार्ने दस्तावेज हो। त्यसैले यो ऐनलाई हामीले गम्भीर रूपले, सूक्ष्म रूपले र सर्वदलीय सहमतिमा हामीले चाहिँ छलफल गरेर, दफावार छलफल गरेर, सैद्धान्तिक छलफल गरेर हामीले चाहिँ यसलाई चाहिँ पारित गर्नुपर्छ भन्ने मेरो विचार हो। धन्यवाद।
सबैभन्दा पहिला मान्य सभापतिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि आज सैद्धान्तिक छलफल प्रारम्भ गरिदिनु भएको छ। समितिका प्रति म सरकारकै तर्फबाट धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। र मान्य सभापतिजीले भन्नुभएको जस्तो यो कानुन किन बनाउनु पर्यो, किन ल्याउनु पर्यो भन्ने सन्दर्भमा म केही विषयहरू राख्न अनुमति चाहन्छु। मान्य सभापति महोदय, 2012 साल 6 महिना 31 मा जारी भएको नेपाल प्रहरी कानुनले नै अहिलेसम्म हामी नेपाल प्रहरीलाई सञ्चालन गरिराखेका छौँ। यो 2012 सालमा नेपाल प्रहरी सम्बन्धी कानुन बनेको हो र अहिले 70 वर्ष भइसकेको छ। 7 दशकपछि हामी 70 वर्षपछि हामी नेपाल प्रहरीको नयाँ कानुन ल्याउँदैछौँ। नेपालको संविधानको धारा 268 मा भएको संवैधानिक व्यवस्था तथा सम्मानित सर्वोच्च अदालतबाट 2069 WS 0011 मा जारी आदेश सहितका विषयहरूलाई समावेश गरी नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था, नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम गर्न र अपराधको अनुसन्धान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था प्रस्तुत विधेयकमा गरिएको छ। त्यसै गरी प्रहरी सङ्गठनका सम्बन्धमा अन्य मुलुकले अपनाएका असल अभ्यास तथा प्रदेश प्रहरी समेतका विषयहरू यसमा समावेश गरिएको छ। हामीले प्रहरीको समायोजन गर्ने पनि भनेका छौँ, तर प्रहरीको समायोजनका बारेमा अरू दुईवटा कानुनहरू त बनायौँ, तर प्रहरीको जुन मूल कानुन प्रहरी ऐन 2012 हो, त्यसमा हामीले प्रदेश प्रहरी सङ्गठनका बारेमा पनि उल्लेख गरिएको अवस्था छैन। त्यसकारण यसले संविधानको भावना अनुकूल प्रदेश प्रहरी सहितका विषयहरूलाई समेत यसमा समावेश गरेर प्रहरीको समायोजनलाई पनि सरल गर्ने उद्देश्यका साथ यो आएको छ। मैले अघि पनि निवेदन गरिसकेँ, 2000 झन्डै 70तिर 12 वर्ष पहिला सर्वोच्च अदालतले पनि यो प्रहरीको ऐन नै बनाउनुहोस्, यो नियमावलीमा मात्रै हमेसा संशोधन परिवर्तन गरेर प्रहरी जस्तो सङ्गठनलाई सञ्चालन परिचालन गर्ने कुरा उचित हुन्न भनेर भनेको पनि एक दशकभन्दा बढी भइसकेको अवस्था छ। त्यसो भएको हुनाले मैले निवेदन गरेँ, 70 वर्ष पहिलाको कानुन, त्यसपछि 10-12 वर्ष पहिला नै सर्वोच्च अदालतले नयाँ कानुन बनाऊ भनिसकेको स्थितिलाई समेत दृष्टिगत गरेर यो विधेयक अगाडि बढाइएको छ। मान्य सभापतिजी, नेपाल प्रहरी कर्मचारीको सेवा सम्बन्धी कानुन सर्भिस लको रूपमा समेत रहेको प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा नेपालमा एक प्रहरी सङ्गठन रहने, नेपाल प्रहरीको सङ्गठनको सञ्चालन गर्न नेपाल प्रहरी सेवा रहने, नेपाल प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा नेपाल प्रहरीलाई आवश्यक पर्ने हात हतियार तथा खरखजना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। नेपाल प्रहरी सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयहरू प्रस्तुत विधेयकमा समावेश गरिएको छ। प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी सेवाको पदपूर्तिमा खुला प्रतियोगिताद्वारा बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट हुने बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। यसबाट प्रहरीको सङ्गठन, सञ्चालन, संरचना बलियो र प्रभावकारी हुन जानेछ भन्ने आवश्यकता अनुसार प्रहरी कर्मचारीको सरुवा तथा काजमा खटाइने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित तथा अनुमानयोग्य बनाइएको छ। यसका साथै प्रदेश प्रहरीबाट हुने बढुवा सम्बन्धी व्यवस्थालाई व्यवस्थित गरिएको छ। नेपाल प्रहरीको लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ, जसमा प्रहरी कर्मचारीले आफ्नो पदमा बहाल रहेको मितिदेखि तलब भत्ता र रासन पाउने, तलबी प्रतिवेदन पारित गराउनु पर्ने, सञ्चय कोष, बिमा, उपचार खर्च, चाडपर्व खर्च सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरीको अवकाश, उपदान तथा निवृत्ति भरणका सम्बन्धमा प्रहरी उपरीक्षकभन्दा माथिको नेपाल प्रहरीको पदमा उमर हद तथा पदमा कार्य गरेको अवधि क्यापिङ पद्धति गरी दुई आधारबाट अवकाश हुने व्यवस्था गरिएको छ भने अन्य दर्जाका प्रहरी कर्मचारीको हकमा उमर अवधिको आधारमा अवकाश हुने व्यवस्था गरिएको छ। 30 वर्ष सेवा गरेको आधारमा अवकाश हुने मौजुदा व्यवस्था हटाइएको छ। अनिवार्य अवकाशको उमेर दर्जागत तथा पदगत आधारमा न्यूनतम 21 वर्ष र अधिकतम 51, माफ गर्नुहोला, पदमा आधारमा न्यूनतम 51 वर्ष र अधिकतम 60 वर्ष कायम गरिएको छ। 30 वर्षको जुन सेवा अवधि थियो, के अरे पदमा 30 वर्ष सेवा गरिसकेपछि अवकाश पाउने अवधिलाई अब हटाइएको छ। अब चाहिँ त 60 वर्ष उमर हद बढीमा र कम्तीमा 21 वर्षको 51 वर्षको उमर हद कायम गरिएको छ। प्रहरी कर्मचारीका आचरणका सम्बन्धमा विशेष जोड दिइएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय तथा पुनरावेदनको व्यवस्था गरिएको छ। सजायमा सामान्य सजाय र विशेष सजाय हुने गरी व्यवस्था गरिएको छ। यसबाट प्रहरी सङ्गठनभित्र आन्तरिक अनुशासन कायम हुन जानेछ भने मर्का परेको प्रहरी कर्मचारीले पुनरावेदन गरी उपचार प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्रसेवकबाट मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिइने गरिन्छ। त्यसैले यस्ता विषयलाई गम्भीरतापूर्वक लिने गरी कसुर र त्यसमा कसुर गरेमा हुने सजाय सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थाको मुद्दाको अनुसन्धान र दायरी सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्न प्रहरी विशेष अदालतको व्यवस्था गरिएको छ, जसमा मुद्दा किनारा गर्ने अवधि, कार्यविधि तथा प्रहरी विशेष अदालतबाट भएको फैसला उप उच्च अदालत पाटनमा पुनरावेदन गर्न सकिने व्यवस्था गरिएको छ। मान्य सभापति महोदय, प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवाको सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरी स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बीमा योजना लागू गर्ने, आवास सुविधा, पीर मर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागिता सहितका व्यवस्था प्रस्तुत विधेयकमा गरिएका छन्। प्रस्तुत विधेयकमा मान्यज्यूहरूबाट संशोधन मार्फत विषयहरू उठेका छन्। उठाउनुभएका मान्य सदस्यहरूले उठाउनुभएका आवश्यक विषयहरूका सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालयबाट रचनात्मक र सकारात्मक भूमिका निर्वाह गरिनेछ। सम्मानित समितिबाट प्राथमिकताका साथ प्रस्तुत विधेयक उप छलफल प्रारम्भ गर्नुभएकोमा म पुनः माननीय सभापतिज्यूसहित सम्माननीय समितिलाई धन्यवाद दिन चाहन्छु। र यसमा अर्को एउटा व्यवस्था, यो प्रहरीको आधारभूत तह जुन छ, प्रहरी जवानदेखि लिएर आधारभूत तहमा हामीले जुन अवकाशको अवधि उमर घटाएका छौँ, अवकाशको उमर घटाएर त्यसलाई हामीले 16 वर्षमा ल्याएका छौँ। 16 वर्ष सेवा गरिसकेपछि पेन्सन पाउने गरेर मानिस अवकाश लिन सक्छ, तर पेन्सन चाहिँ त 20 वर्ष अवधि पुगेपछि दिने, तर 16 वर्षबाट नै पेन्सनको चाहिँ त दिन सकिने व्यवस्था गर्ने गरेर अहिले जुन पेन्सनको अवधि छ त्यसलाई घटाएका छौँ। त्यसको कारण के हो भन्दा अब प्रहरीको जवानहरू अनि चाहिँ त आधारभूत दर्जाका मानिसहरू दिउँसभरि चाहिँ त सडकमा अथवा ड्युटीमा उभिएर काम गर्नुपर्ने र चाहिँ त 8 घन्टा मात्रै ड्युटी नहुने, लामो समय ड्युटी गर्नुपर्ने भएको हुनाले उहाँहरूको त्यो 16 वर्षकै पनि उहाँहरूले टोटल गर्ने चाहिँ त ड्युटीको अवधि गर्दाखेरि यदि घन्टाको हिसाबले हेर्ने हो भने ती 20 वर्षभन्दा पनि बढ्ता जाने स्थिति पनि रहन्छ कतिपय अवस्थामा। त्यसो भए हुनाले अहिले आधारभूत दर्जाको चाहिँ त अवकाशको के अरे पेन्सन पाउने गरी अवकाश गर्ने उमेर पनि घटाइएको छ र सेवा प्रवेशदेखि लिएर सेवा निवृत्त हुँदासम्मका सम्पूर्ण विषयहरूलाई वैज्ञानिक गरिएको छ, व्यावसायिक बनाइएको छ र व्यवस्थापन व्यवस्थित गरिएको छ। अब अरू विषयहरू सम्मानित समितिका सदस्य साथीहरूले, अरू पनि मान्य सदस्यहरूले यसमा धेरै संशोधन राख्नुभएको छ। ती संशोधनहरूमा छलफल गरेर यो विधेयकलाई समृद्ध गर्ने कुरामा सरकार सकारात्मक रूपले प्रस्तुत हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु र यो विधेयकलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ त पारित हुने गरेर सम्मानित समितिले काम गरिदियोस् भन्ने पनि म आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।